दर्शकवृन्द नमस्कार, यहाँहरूलाई धेरै धेरै स्वागत छ। यहाँहरू विभिन्न मिडियाबाट केही साथ हेर्दै हुनुहुन्छ। यति बेला हामीसँग विशेष कुराकानीका लागि चर्चित नायक जयकिशन बस्नेत हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद सबलाई, नमस्ते।
हजुर, अब तीज गीत, अब तीज आउँदैछ, महिलाहरूको महान पर्व हरितालिका तीज। तीजका गीतहरू पनि बवाल तरिकाले आइरहेछन्। कतिको हेर्नु भएको छ तपाईँले पछिल्लो समयका तीज गीतहरू?
हेरि पनि रहेको छु, खेली पनि रहेको छु होइन। मैले थुप्रै योपालि तीज गीतहरू खेलेँ र अरूको पनि हेरिरहेको छु होइन। ताल न बेतालका गीतहरू पनि आइरहेछन्, राम्रा गीतहरू पनि आइरहेछन् होइन। अहिले तपाईँले भन्नुभयो महिलाहरूको तीज भनेर, चाड भनेर होइन। आजकल चाहिँ यो तीज चाहिँ सबै महिलाहरूको लागि चाहिँ भएको छैन जस्तो लाग्छ मलाई। जोसँग अलिअलि पैसा छ उनीहरूको लागि मात्र तीज, पैसा नहुनेको लागि खै यो के चिज भने जस्तो भइसक्यो क्या। पैसा हुनेले पहिला तीज एक दिन मनाइन्थ्यो, अहिले होइन 2 महिना 3 महिना अगाडिदेखि दर खाने चलन हुन्छ। पहिला पहिला एक दिन दर खाइन्थ्यो नि त, हामी पनि
दर पनि अहिले त कहाँ रक्सी खाइन्छ नि।
दरको नाममा त्यही त पुरा पार्टी प्यालेसहरूमा होइन पुरा सबै जम्मा भयो, दारू खायो, वाइन हुस्की बियर होइन फोर्यो, चियर्स गर्यो, उफ्र्यो, नाच्यो होइन भनिहाल्यो नि। सबै पैसावालको लागि मात्रै यो तीज भइरहेछ। पहिला पहिला म सानो हुँदाखेरि होइन हाम्रो मम्मी आन्टीहरू माइजूहरू उनीहरू तिजको व्रत बस्दाखेरि हामी पनि त्यो राति उठेर दर खान्थ्यौँ कि, तर एक दिन हुन्थ्यो क्या त्यो रमाइलो पनि हुन्थ्यो। तर अब त होइन सबै यो गाँठवालाको मात्रै तीज भइरहेछ क्या, गाँठ नहुनेको त के के हो। किन गाँठ हुनेलाई तपाईँले भने जस्तै होइन रक्सी पुरै रक्सी चल्छ, ऊ अनेक पार्टी होइन। नेपालमा सबै बेरोजगारी छन् भन्छन् होइन, कसैसँग रोजगारी छैन भन्छ, तर यो तीज देख्दा त नेपालमा सबै अरबपति मात्र बस्छ कि जस्तो लाग्छ कि मलाई त। त्यहाँ पैसाको खोलो बगिरहेको हुन्छ क्या। मलाई पनि कयौँ ठाउँमा बोलाइरहेको हुन्छ होइन, त्यो अतिथिको रूपमा होइन, अतिथिको रूपमा उल्टो पैसा पनि दिन्छन् फेरि, अचम्म छ भने। त्यहाँ गयो एकछिन के शब्द बोलिदियो, छमछमी नाचिदियो होइन, लगभग 1-2 घन्टा पछि आएकै कयौँ पैसा दिन्छ। अनि त्यहाँको त्यो माहौल देख्दा आमामामा त्यहाँ पैसाको खोलो बग्छ क्या। नेपाल गरिब देश भन्छ, जनताहरू गरिब छ भन्छन्, तर यो तीज मनाउन आउने त्यो महिलाहरू, महिला मात्र होइन पुरुषहरू पनि आउँछ है अहिले त फेरि पुरुषहरू पनि सबै टन्नै टन्नै हुन्छ होइन।
ए अहिले त पुरुष पनि छमछमी नाच्ने तीज मनाउने।
त्यो पार्टीमा म जस्तै हिजो बेलुका पनि लगभग लगभग सुतेको थिएन म, लगभग साढे कति एक बोलाएको थियो मलाई तिजकै पार्टी होइन, मलाई कति 1 साढे 1 बजीसम्म राख्यो, पैसा पनि राम्रै दिन्छ नै फेरि, त्यत्तिकै चाहिँ बोलाउँदैनन् होइन।
तपाईँ पनि पार्टीमा जानुभयो, तिजकै पार्टीमा?
अनि त्यहाँ देख्दाखेरि ओ हाम्रो देश नेपाल गरिब छ र जस्तो लाग्छ क्या। त्यहाँ आउने मान्छेहरू सबै यो अधिकांश चाहिँ यो भ्रष्टाचारीको आफन्तहरू जस्तो लाग्छ क्या मलाई। किन नेपालमा भ्रष्टाचारी, काला बजारिया यिनीहरूसँग बाहेक पैसा छ जस्तो लाग्दैन क्या। खै तिमी हामीसँग पैसा छैन क्या होइन, यस्तो फरमाइस खर्च गर्नु त छैन। मेरै घरका महिलाहरूले पनि 3 महिनादेखि त्यो हरेक दिन तीज मनाउन जान्छु, दर खान जान्छु भने मैले दिन सक्छु र होइन। अनि एकदमै यो गाह्रो छ आइरहेको छ।
जस्तो अब गीतहरू पनि अनेक खालका आइरहेछन् पछिल्लो समयमा। अब बालेन शाह जस्तो पाए अब पहिला गइदिन्छुदेखि लिएर यता बिस्ताराले पोल्यो भन्ने गीतहरू पनि छन्। यी गीतहरू कतिको हेर्नुभयो तपाईँले?
गीतै भनेर पुरै चाहिँ हेरेको छैन मैले, तर आजकल यो सानो सानो टुक्रा आउँछ नि त रिलमा, टिकटकहरूमा होइन, त्यहाँ अलिअलि हेरिरहेको छु। तर यो मैले योभन्दा अगाडिको इन्टरभ्यूमा पनि भनिसकेको छु होइन, जस्तो जस्तो बाहुन बाजे उस्तै उस्तै स्वाहा भन्छन् क्या बुढापाकाले। अब नेपाली दर्शकहरूले हेर्न खोजेकै देख्दैछ, हुन त कमेन्टमा गएर गाली गर्छन्, यस्ता नि तीज गीत हुन्छ उस्ता नि तीज गीत हुन्छ भनेर कमेन्ट चाहिँ गर्छन्, तर हेर्ने पनि त्यही हुन्छ क्या। अहिले के अरे गीत तपाईँले लिनुभएको नाम बिस्ताराले पोल्यो, बिस्ताराले पोल्यो, मिलियन मिलियन भ्युज छ होइन, छ नि त।
हो, 30-35 लाख गइसक्यो लु।
अनि 2-3 हप्तामा, 2-3 हप्ता अगाडि एउटा मेरो राष्ट्रिय गीत रिलिज भएको थियो, एउटा मेरो अमेरिकाको साथीले बनाएको थियो होइन, हिजो मात्रै यसो हेरेको थिएँ 1100 भ्युज रहेछ। हिमाल पहाड तराईलाई मुछेर होइन एउटै नेपालीहरूको बारेलाई बनाएको गीतमा 3 हप्तामा 1100 भ्युज, फेरि खर्च नि एकदम गरेको छ क्या। अमेरिका रिटर्न मान्छेले बनायो मेरो साथीले होइन, ल एउटै गीतमा 15-16 लाख खर्च गरेको छ क्या। मैले नअरे यो यस्तो गीत चल्दैन नेपालमा, कहाँ त यार राष्ट्रिय गीतमा जसले नि हेर्छ भन्थ्यो, यत्रो हेऱ्यो यहाँ हेऱ्यो त्यस्तै बिस्ताराले पोल्यो होइन। त बालेन शाह त
मजाले हेर्नुभयो क्या बिस्ताराले पोल्यो गीत तपाईँले?
होइन, मैले त्यो सानो टुक्रा मात्रै हेरेको त्यो, त्यसको मोडल चाहिँ म चिन्छु होइन, सञ्चिता बोलाखे। अब उसकै बारेमा पनि म भन्न चाहन्छु होइन, सञ्चिता बोलाखे भनेर कसले चिन्थ्यो क्या, यही गीतले गर्दा चिन्यो नि त आखिर उसलाई। सञ्चिता बोलाखे भनेर नचिने नि बिस्ताराले पोल्यो भने चाहिँ चिन्छ कि। उसले मसँग 1 वर्ष अगाडि एउटा गीत खेलाएको थियो, त्यो गीतको भ्युज 50,000 पनि छैन, राम्रो तीज गीत थियो क्या योभन्दा अगाडि सुब्बा खनालजीको थियो एउटा होइन, अहिले पनि योपालि पनि सुब्बा खनालजीकै गीतमा मैले गरेको थिएँ एउटा गीतमा होइन। उहाँकै योभन्दा अघिल्लो वर्षमा त्यो बेला चाहिँ सञ्चिता मेरो पार्टनर थियो क्या, उसलाई कसैले चिनेन थियो, मरेर पहिला 50-60 हजार थियो, अहिले म्याक्सिमम् पुग्यो भए 1-1.5 लाख होला त्यो भ्युज होइन।
कसैले चिनेन। उसको लगभग लगभग त्यो मोडलको मेरो विचारमा 500,000वटा गीत छ होला के, त्यति गीत बनाएको छ त्यो मान्छे, एकदम मेहनती मान्छे हो क्या, कसैले चिन्दैन थियो। अब यो बिस्ताराले पोल्यो भनेपछि सबले चिन्न थाल्यो होला। उसले कमेन्टमा गाली खाइरहेछ होइन, कमेन्टमा गाली खानु भनेको त्यो मान्छे हिट भयो भनेर नेपालमा चाहिँ जाने हुन्छ। विदेशतिर हो भने गाली खायो भने अलिकति लाजले ऊ हुन्छ छ।
अब सिनहरू पनि त्यस्तै छ, सिनहरू नि त्यस्तै छ, बिस्ताराले पोल्यो भनेको छ, बेडमा सुताइएको छ, माथिबाट फेरि केटाले जम्प गरेको छ, त्यो के हो, के गर्न खोजेको खास?
त्यो बिस्ताराले पोल्यो भन्न खोजेको त्यही हो, डान्स डाइरेक्टरले अब गीतको मर्म अनुसार देखाउनु पऱ्यो नि त। अब बिस्तारामा पोल्यो भने चाहिँ बिस्तारामा सुत्दाखेरि अलिकति नेकेट नेकेट अर्धनग्न हुनै पऱ्यो होइन, अब केटामाथि खप्टिनै पऱ्यो होइन, त्यही भएर त पोल्यो भने होला नि त। तर यो निर्माता निर्देशक जो छ त्यसको होइन, उसले नेपाली जनताहरूलाई बुझेरै बनायो क्या त्यो गीत।
रामजी लामिछाने हुनुहुन्छ त्यसको डाइरेक्टर, हो कोरियोग्राफर रामजी लामिछाने गर्नुभएको छ, हो
बिस्ताराले पोल्यो होइन होला, होइन होला, हो र राम्रो गरेर त्यसो। मलाई चाहिँ त्यो उसको आसमा विश्वकर्माको चाहिँ रामजी जस्तो लाग्छ।
त्यो पनि रामजीले गर्नुभएको हो, हो हो हो।
ए धोकेबाज चाहिँ रामजी होइन, ए बिस्तारा पोल्यो रामजी हो, रामजीले बुझाएर रहेछ। जस्तै योभन्दा अगाडि पनि त कट्टा हानिदिन्छु, 4 करोड भ्युज भइसक्यो होइन, रामजीलाई बधाई छ। त्यसो भए उसले बुझ्यो क्या, जसले गर्दा मैले भन्दैछु नि, जस्तो जस्तो बाहुन बाजे उस्तै उस्तै सुहा क्या। नेपालीहरूले छाडा गीत किन बना भन्छ, हेर्छन् त्यही किन त क्या होइन। त्यही रामजी लामिछानेले मलाई लिएर एउटा गीत बनाएको छ हालसालै, टप टप मोडल छ। बिस्ताराले पोल्यो भन्दा बढी चिनेको त स्मारिका ढकाल होला नि त होइन र, उनीहरूको दिदीबहिनी ट्विन्स दुवैजना फेमस छ नि त।
हो।
करिश्मा साई नेपालको बेस्ट डान्सर 5जना छन् भने नि एउटा करिश्मा साई आउँछ क्या, ऊ पनि छ त्यो गीतमा, दुईजना। अब गायिकाको भन्नुहोस् समीक्षा अधिकारी होइन, मोडलको जयकिशन बस्नेत, गीत एकदमै तिजको लागि एकदमै पर्फेक्ट गीत, छमछमी नाच्न मिल्ने गीत, एकदम ठेट नेपाली गीत। त्यो गीतको भ्युज 50,000 छैन, रामजीले गरे हो नि त। भिजुअलको हिसाबले भन्ने हो भने नि त्यो गीत फिल्मको भन्दा कम छैन क्या, तर चलेन।
त्यसो भए बिस्ताराले पोल्यो भन्ने गीतमा तपाईँको पूर्ण समर्थन छ त्यो गीतलाई।
किनभने गर्नै पर्यो त, अब समर्थन नगऱ्यो भने उल्टो यहाँ जस्तो जस्तो समय जान्छ त्यही अनुसार चल्नु पर्यो, किन दर्शकहरूले मन पराउने नि त्यस्तै रहेछ।
होइन, समाज बिगारो भन्ने छ क्या त्यो गीतले?
जसले त्यो भन्छ नि कमेन्टमा तिनीहरूले चाहिँ बिगारेको छ, तिनीहरूले हेर्दैन हो नि त। मैले भनिरहेको छु, मेरो एउटा राष्ट्रिय गीत आइरहेको छ, 1100 भ्युज छ, 15-16 लाख खर्च गरेको गीत, हिमाल पहाड तराई पुरा उहाँ मनाङ मुस्ताङ गरेर खिचेका छौँ हामीले होइन, तराईमा गएर खिचेका छौँ। झन्डै 15-20 दिन लाग्यो मलाई त्यो सुटिङ गर्नलाई। त्यो गीतको भ्युज 1100 छ। अनि होइन
होइन, जसो तीज गीत भनेपछि त महिलाहरूको वेदनालाई पोखिन्छ त्यहाँ, होइन?
हो त, ऊ सुब्बा खनालकै मैले एउटा गीत खेलाएको छु अस्ति भर्खर 3 हप्ता अगाडि रिलिज भएको छ, त्यसको नि भ्युज 40-50 हजार मात्रै छ। त्यो एकदमै महिलाहरूको वेदना पोखाएको छ क्या त्यहाँ। वर्षमा एकचोटि आउने तिज यस्तो यस्तो होइन, तिजमा यहाँ त होइन त्यो क्लिक पनि झुकेर क्लिक भने ठ्याक्कै एक भ्युज पनि जाला भनेर आउट गरिदिइहाल्छ क्या नेपालीहरूले।
त्यसो भए वेदना पोखेका गीतहरू हेरिँदैन यहाँ।
यो म बुझ्न सक्दिनँ क्या, हामी
जुन विवादमा आयो, जुन नराम्रो छ त्यही हेर्ने।
एकदम यो डबल स्ट्यान्डर्ड हुन थाल्यो कि अहिलेका नेपालीहरू चाहिँ। पहिला पहिला वीर गोर्खाली भनेर चिन्थ्यौँ हामी त होइन, सबै संसारमा हामीलाई वीर गोर्खाली भन्थ्यो नि त, अहिले यस्तै झाडामा चिन्नु थाल्यो कि। भोलि राम्रा गीतहरू चल्दैन क्या यहाँ। जस्तै केही समय अगाडि कट्टा हानिदिन्छु दुइटा आयो नि त, दुइटैमा मेरो डाइलग राखिएको थियो होइन।
हो।
हामीले पुरै एकदम हामीले एउटा विवाद पनि त्यसमा सिर्जना गऱ्यौँ गीत चलोस् भनेर के। तर एउटा गीत भयो, दुइटै गीत चल्यो, तर एउटा गीत 4 करोड, एउटा गीत 20 लाख होइन।
हो,
फरक के छ? एउटा कट्टा हानिदिन्छुमा जयकिशन बस्नेत र राजेन्द्र खड्कीले कट्टा हानिदिन्छु भनेको छ, अर्को गीतमा केटीले कट्टा हानिदिन्छु भनेको छ।
त्यही हेर्छ।
त्यही हेर्छ त्यहाँ पुरा केटीको। अहिले अर्को एउटा गीत छ नि मायाको पोको भन्ने, मायाको पोको छ मेरो चोखो अरे।
चोखो छ, चोखो।
के हो मायाको माया? भने त माया
बे अघि दिन्न लरी लरीलाई,
बिहे अघि दिन्न लरी लरीलाई मायाको पोको स्टेप पनि फेरि मायाको ए ढिक्चिक ढिक्चिक हलाउँछन् फेरि मायाको पोको रे।
त्यो कस्तो खालको माया हो खास?
अब यस्तै खै कस्तो खाले त्यस्तै खालको माया हो। मायाको पोको ती हुँदो रहेछ, हुन त हो ती हुन्छ होइन, त्यो सबैलाई चाहिने चिज नै हो। तर होइन
अब बालेन शाह जस्तो पाए पहिला गइदिन्छु, यो गीत चाहिँ कस्तो लाग्यो तपाईँलाई?
त्यो चाहिँ मलाई राम्रो लाग्यो, राम्रो लाग्यो।
बबालै लाग्यो तपाईँलाई?
किनभने होइन
होइन, बालेन शाह जस्तो अरू युवा छैनन् र भने तपाईँ पनि हुनुहुन्छ त, चित्त दुख्दैन तपाईँलाई?
छ होइन बाले दुखेन, किनभने बालेन शाह एकदमै पपुलर छ नि त। म त होइन बालेन शाहको बारेमा गीत बनाएको भए त्यो जो सङ्गीतकार हो जो गीतकार हो उसलाई बधाई दिन चाहन्छु। यो गीत मैले एकदम रिलिजको 2 दिनसम्म यो भाइरलै थिएन क्या। मलाई हाम्रो ताजा खबर टिभीको सञ्जीवले देखाएको थियो यो गीत होइन, यो गीत लेखेर राखेको गीत हिट हुन्छ भनेको थिएँ मैले। यो गीत बिस्तारै बिस्तारै हेर्दै जान्छु, यो करोड क्लबमा जान्छ, किनभने बालेन शाहको पहिलो कुरो फ्यान छ र एउटा त्यो गीतमा चाहिँ किनभने होइन बालेन शाहलाई नराम्रो भन्ने छैन क्या, बालेन शाह जस्तो पाएदेखि पहिलो गइदिन्छु भनेको क्या, त्यो त बालेन शाहको तारिफ गरे हो क्या
होइन युवतीहरूको त्यस्तो रोजाइमा छन् बालेन शाह।
रहेछ त। अब देखियो त होइन, अब कोहीको नजरमा जयकिशन बस्नेत होला, कोहीको नजरमा ऊ पासाङ होला होइन, कोहीको नजरमा मृगेन्द्र होला
होइन गीत पनि यस्तो बन्छ र सर, कसैको यस्तो भए पहिला गइदिन्छु भन्ने यो टाइपको।
होइन। पहिला पनि भन्थ्यो हाम्रो कोमल ओलीजीले पहिला जान पाम शिव पहिला जान पाम भन्नुभएको थियो। अब अहिले बालेन शाह एकदम पपुलर छ, सायद यो खुइली खेला छ क्यारे होइन नबिना, पुरै गीत चाहिँ हेर्नु पाएको छैन मैले होइन, तर मैले गीत सुनेको, मलाई त्यो सञ्जीवले सुनाएको थियो त्यो गीत होइन, त्यो अगाडिको शब्द सुन्दा यो गीत हिट भन्ने मलाई भइसकेको थियो कि
हो खुइले बस। तर स्टेप पनि त्यही अनुसार छ नि त, विवादित अलि पहिला गइदिन्छु भन्दाखेरि फेरि त्यो पनि ढिकचिकी ढिकचिकी छ फेरि।
त्यो त अब त्यो नहरी चल्दै चल्दैन भनिहालेँ नि, त्यो नहरी चल्दै चल्दैन।
त्यो त चाहियो, त्यो त नसालाई गयो कि।
मसला भयो जस्तै उदाहरण दिएपछि त मै छु क्या, योपालि मैले 40वटा गीत साइन गरेँ मैले यो एक महिनामा, त्यसमा 8-10वटा रिलिज पनि भइसक्यो, 5-6वटा रिलिज हुने क्रममा छ, अरू सुटिङ हुने क्रममा छ। कति गर्छु कति गर्दिनँ थाहा छैन, किन अहिले टाइम पनि दिनु पाइरहेको छैन। म खेला गीतमा जस्तै एउटामा शुभेच्छा थापा र सुपा खनाल खेलेको छ पुरा साडीमा, सुपा खनालको नि देखाउन लागेको जिउ थियो क्या, अनि मैले भनेको थिएँ उसले त्यो साडी ड्रेस लाउने बेला साडीको सबको भन्छ नि, सबको अलिकति तल गएर छ, मैले सुपालाई त्यसरी हेरेको थिएँ, उसलाई पहिल्यै चिन्थेँ होइन, उसको देखाउन लायक सामान धेरै राम्रो रहेछ क्या, शरीर भन्ने सामान भन्छु सरी, मैले त देखा भन्ने थिएँ, कहाँ हुन्छ तेस्रो गीतमा दाइ गऱ्यो होइन, छोप्यो सबकोले, शुभेच्छा पनि पुरै साडीमा, सुपा पनि साडीमा, गीत गयो झाडीमा। ओ अहिले मैले भनिहालेँ के अरे के ढकाल, स्मारिका ढकाल र करिश्मा साई टप डान्सर नेपालको एकदम चर्चित मान्छे, उनीहरूले पनि साडी लगाएर खेल्यो त्यो गीतमा।
स्मार्ट कार्ड
एउटा सिनमा चाहिँ अलिकति हल्का तिग्रा देखाएको थियो होइन, त्यो पनि एडिटिङमा काटिएछ। मैले मेरो त्यो टिकटकमा चाहिँ हालेको छु होइन, एउटा पुरा नागिनी स्टेप यति दामी दिएको थियो है, अब हामीले यति गरेर उनीहरू त अझ भुइँमा गएर क्या यस्तो दामी गरेको थियो है, त्यही स्टेपै काटेछ आखिरमा, अलिकति भलगर भयो भनेर क्या। अब हामी खेला गीत त्यस्तो हुन्छ, तर त्यो गीत चल्दैन, बरु अर्को त्यो क्वाक क्वाकदेखि कि च्वाक च्वाक अलिअलि चल्यो, किनकि शब्द अलिकति यसमा त के भलगर छ कि भन्ने पऱ्यो नि त, तर त्यसमा नि भलगर थिएन क्या।
ए तर हेरे दर्शकले।
त्यो चाहिँ होइन, आज च्यानल खोलेर भोलिपल्ट गीत अपलोड गरेँ क्या, प्रोड्युसर पनि सन्की नै रहेछ फेरि, हाम्रो जीवन केसी अफिसियल सबले गरेर हेर्नु होला। आज च्यानल खोलेर भोलिपल्ट गीत अपलोड गर्यो, तर त्यही गीत अहिले मिलियनमा छुन लागिसक्यो, तर त्यसको शब्द के क्वाक क्वाक देखिए कि च्वाक च्वाक भनेको छ, यसमा नि के भलगर छ कि भनेर हेर्नु गयो होला क्या, तर त्यसमा थिएन। हामीले एकदम पुरा ठेट बनाएको थियौँ।
होइन अब त यस्तै यस्तै गीत ल्याउनु पर्ने अवस्था आयो हो र।
आयो यस्तै ताल हुने हो भने, यस्तै दर्शक भइरहने हो भने सिधै ब्लु फिल्म आउँछ अब
ओहो।
100%। किनभने युट्युबमा कोही माइकालालले सेन्सर गर्न सक्दैन, के अरे पाउँदा पनि पाउँदैन, सेन्सर गर्ने युट्युब आफैले गर्छ। कयौँ चिज हाम्रो पनि त येलो सिग्नल रेड सिग्नल आएर हुन्छ नि होइन, त्यो बरु युट्युबले सेन्सर गरेर आउँछ। अब नेपालको यो अहिले हाम्रो फिल्महरू सञ्चार मन्त्रालयले सेन्सर गर्छ नि, युट्युबमा त गर्नु पाइएन, फेसबुकमा त गर्नु पाइएन। हेर्दै जानुहोस् कुनै दिन यो वर्षको तिजमा यो छ भने अब आउने वर्षमा यस्तै ताल हुने हो भने सिधै तिजको गीत भन्दै ब्लु फिल्म ड्याम कि ड्याम त्यही आउँछ। अब छ अबको तिजमा हेर्दै यस्तै भयो भने आउँदैन, किनभने कोही मान्छेले पैसा लगानी गरेपछि रिटर्न त खोज्छ नि।
अब त्यो आउने सम्भावना छ।
हामीले फिल्म बनायो भने फिल्म चलोस् भन्ने हाम्रो ध्यान हुन्छ नि त, गीतको निर्माताले पनि गीत बनाएपछि चलोस् भन्ने हुन्छ। अनि राम्रो गीत बनायो भने केटीलाई साडी चोलोमा पुरा ठेट नेपाली ड्रेसमा लगायो भने कोही शैली हेर्दैन। अब त्यही अब मायाको पोको भन्दै ढिकचिक ढिकचिक हल्लाइदिएपछि यहाँ पुरा तानेपछि होइन अब सबले त हेर्छन्। भनेपछि अनि निर्मातालाई के हुन्छ, ए नेपाली दर्शकलाई केटीको छाती देखायो भने, केटीको तिघ्रा देखायो भने, केटा र केटीलाई खप्टाइदियो भने यो चल्छ भन्ने परि नै सक्यो, चल्या पनि त्यस्तै छ। यस्तै भइरह्यो भने अब आउने तिजमा ब्लु फिल्म आउँछ, अब आउने तिजमा मिनी ब्लु फिल्म आउला होइन। अनि
तर नेपाली दर्शक त फेरि कतिपय यस्तो गीत सङ्गीतलाई त अहिले विवादमा ल्याइराख्न विरोध गरिराख्नु भएको छ।
सबै यो डबल स्ट्यान्डर्ड नौटङ्कीहरू हुन् क्या,
राति राति चाहिँ यो गीत हेर्ने, दिउँसो चाहिँ विरोध गर्ने।
हेर्ने राति राति हेरेर हिसाब किताब गर्ने, 6 छक्का 36 भन्दै हिसाब किताब गर्ने होइन, मोबाइलमा हेडफोन लगाएर अनि दिउँसो दिउँसो विरोध गर्ने, त्यस्ता हिसाब किताब गर्ने मान्छेले नि बिगारे हो क्या।
अब आम नेपाली दर्शकलाई के भन्नुहुन्छ तीजको सन्दर्भमा?
म केही भन्दिनँ, अब उहाँहरूलाई भनेर काम पनि छैन होइन। यहाँ त यस्तो यस्तो चिज छ कि होइन, केही समय अगाडि एउटा हिरोको एउटा विवाद आयो, उसको र फाइट डाइरेक्टरको।
अनि सबले मलाई बोल्नु पऱ्यो बोल्नु पऱ्यो भने मैले एउटा मोबाइल टिभीमा लाइभ आइदिएँ। मैले त्यो हिरोको तारिफ नै गराएको थिएँ। त्यो बिहारीको म नाम लिन पनि चाहन्न यहाँ होइन, त्यसलाई कहाँनिर ठोक्नुपर्छ मलाई थाहा छ होइन। मान्छेले के सोध्छ भने होइन, फिल्ममा गरेर कराएको छैन, यो त भयङ्कर गुन्डै हो कि यो यसमा त होइन भयङ्कर दम छ कि भन्ने सोध्दो रहेछ होइन। जयकिशन बस्नेत के हो भने त्यसका झोले झाम्टेहरूलाई थाहा छैन क्या। मैले उसको बारेमा राम्रै एउटा भिडियो बनाइदिएको थिएँ, तर उसको होइन इतिहासदेखि वर्तमानसम्मको एउटा, किन उसलाई म पहिलेदेखि चिन्ने भएर होइन, उसले यो कारणले फिल्म खेल्न पायो, यसरी पायो, यसरी माथि बढ्दै गयो, अहिले सुपरस्टार भयो भनेर यही भनेको थिएँ क्या। त्यो साले बिहारी होइन, जो अलिकति साथीभाइहरूको मोबाइलमा एकछिन मोबाइलले त भन्दा होइन, युट्युब खोल्दै मोबाइल टिभी खोल्दै त्यही इन्टरभ्यूमा गएर मलाई गाली गर्दै कमेन्ट हान्दो रहेछ। मैले प्रमाणसहित भेटिसकेँ कि यहाँ यस्तो छ क्या, यहाँ कसैलाई के भन्ने राम्रो भन्यो नि झन् नराम्रो, उनीहरूले के सोध्छ भने आफै आफै स्टार बनी आफै सुपरस्टार बनी भन्ने सोध्छ क्या, तर त्यो होइन नि त। त्यो हिरोलाई होइन सुरुको तिनवटा फिल्म म आफूले छोडेर त्यसलाई खेलाएको थिएँ क्या। एग्रिमेन्ट मैले गरेँ, अहिलेसम्म मसँग एग्रिमेन्ट पेपर छ क्या, कसलाई भनेको कुरो यो दर्शकले बुझिरहेको छ क्या। त्यत्रो सुपरस्टार भइसकेको मान्छे दुई चारजना त मेरै साथी परेछ क्या, एकछिन मोबाइलले त भनेर माग्ने होइन। अनि त्यसपछि तिमीसँग भेट्यो, तिमीसँग मोबाइलमा आयो, अनि मोबाइल टिभी खोल्यो, खोलेर होइन त्यो इन्टरभ्यूमा गएर जयकिशन बस्नेत मा मु राकापान राकापान ए लेख्दो रहेछ के। त्यसलाई चित्त नबुझिया चाहिँ के त होइन।
को रहेछ त्यस्तो कुसुले? आज सार्वजनिक गरिदिनुहोस् दर्शक।
दर्शकहरूलाई थाहा छ, कमेन्टमा आइहाल्छ होइन। त्यसको बारेमा त होइन आउँदैछ, मैले बोल्ने दिन आउँदैछ होइन। जस्तै एउटा सानो उदाहरण के दिन्छु भने उदित नारायण झा छ नि गायक, उहाँ इन्डियामा जानुभयो, उहाँले गीत गाउनुभयो, एकदम प्रख्यात हुनुभयो होइन। तर त्यो बेलामा उदित नारायण झाले गीत गाउने बेला नेपालमा गीतको स्कोप थिएन, उहाँले बलिउड छान्नुभयो, उहाँले पछि गएर सारे जहाँ से अच्छा हिन्दुस्तान हमारा भन्न थाल्नुभयो। त्यो उहाँको बाध्यता थियो कि के थियो मलाई थाहा छैन, त्यसमा मैले के भनेन। तर यहाँ नेपालमै चल्दा चल्दै होइन, चल्दा चल्दै नेपालमै सुपरहिट हुँदा हुँदै होइन, बिहारी पनि भारतीय पनि कलाकारहरू पनि मैले भेटेको छु होइन, सब प्रमाण कुनै दिन आउँछ। त्यही भएर नेपालमा होइन कसैलाई के भन्नै नहुने रहेछ क्या। हामी त आलोचना गर्ने, राम्रोलाई राम्रो भनिदिने हो, नराम्रोलाई नराम्रो भनिदिने हो क्या। अब कसैले यो भन्नु भन भनेर बोल्ने मान्छे नै होइन म, कसैको म झोले पनि होइन, कसैको झाम्टे पनि होइन म होइन। देखाएको कुरा भनिदिने होइन, देखाएको कुरा भन्दाखेरि नेपालमा चाहिँ अलिकति गाली खानुपर्छ होइन। जस्तै मैले कैयौँ त गफाडी नेताहरूको पोल खोलिदिएर आउँछु, ती मुनिहरूलाई होइन पुरा रिप रिप रकापान राकापान मा मु लेखिदिएर आउँछ। जस्तै अब यो गीत तिजको गीतमा पनि होइन मैले यस्तो गीत निकाल्न हुन्न भन्यो भने होइन त्यहाँ पनि मैले गाली खान्छु क्या। त्यही भएर निकाल, अब अर्को पालि तिजमा त ब्लुफिल्म निकाल, त्यही भन्न चाहन्छु।